जय मसीह।
साथै मेरो साथीहरूको तर्फबाट पनि जय मसीह छ। आज हामी यस सन्डे स्कुल डेमा केही कुरा जानकारी गराउन गइरहेका छौँ। म जान्ने भएर होइन, तपाईँहरूमध्ये धेरैलाई थाहा नै छ, तर पनि म केही कुरा भन्न गइरहेकी छु। बाइबलमा जम्मा जम्मी 5जना योएलहरू छन्, जस्तै पहिलो योएल पहिलो सामुएल 8:2, सामुएलको छोरा। दोस्रो योएल पहिलो इतिहास 11:37, दाउदका वीर वीर सिपाहीहरूमध्ये एक। तेस्रो योएल एज्रा 10:43, परमेश्वरको वचन आधारित अन्य जाति स्वास्नी त्याग्नेहरूमध्ये एक। र चौथो योएल नेहेमिया 11:9, 70 वर्ष बाबेलको कैदीबाट स्वदेश इजरायली फर्किनेहरूमध्ये एक। र पाँचौँ योएल पतुएलको छोरालाई, जसलाई हामी माइनर प्रोफेट पनि भन्छौँ। पुरानो नियममध्ये धेरै किताबहरू छन्, जसमा एउटा किताब लेख्नु भएको छ, जसमा बुक अफ जोएल भन्छौँ। यहोवा योएलको नामको अर्थ यस प्रकारको हुन जान्छ, यहोवा परमेश्वर हुनुहुन्छ। योएलको 3 अध्यायहरू छन् र 3 अध्यायहरूभित्र 73 पदहरू छन्। योएलको नियममा हामी सल्लाहहरूको बयान गरिएको छ, जस्तै काट्ने सल्लाह, झुसिने सल्लाह, बगाले सल्लाह र छ। हजुरहरूले योएलको पुस्तकबाट केही कुरा छोटकरीमा बुझ्नुभयो भन्ने आशा राखेको छु। अझै पनि योएलको पुस्तकबाट केही पदहरू टिपट गरेर मेरो प्यारो साथीहरूले सुनाइदिनुहुन्छ। मन लगाएर सुनिदिनुहोला। धन्यवाद।
योएल 1:1 र 2 मा यस्तो लेखिएको छ, परमेश्वरको वचन जो पतुएलका छोरा योएल कहाँ आयो, हे सबै बुढा प्रधानहरू हो, यो कुरा सुन। हे सबै देशका बासिन्दाहरू हो, यो कुरा ध्यानसित सुन। के यो कहिले तिमीहरूका वा तिमीहरूका पिता पुर्खा दिनहरूमा कहिले भएको थियो र?
योएल 1:10 र 11 मा यस्तो लेखिएको छ, खेतहरू उजाड पारिएको छन्, जमिनहरू नष्ट भएको छ, खेतका अन्नहरू नष्ट भएको छन्, नयाँ दाखमद्य सुकिहाल्यो र तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हो, हे दाखबारी गर्नेहरू हो, विलाप गर, किनभने खेतको फसलहरू नष्ट भएको छ।
योएल 1:12 र 13 मा यस्तो लेखिएको छ, दाखको बोट ओइलायो, निर्मलको बोट सुक्यो, अनार खजुर र स्याउको बोट अर्थात् खेतका सबै बोटहरू ओइलाएका छन्। निश्चय नै मानिस जातिको सन्तानको आनन्द सुकिगएको छ। हे पुजारीहरू हो, घाङ्ग्रो लगाएर शोक मनाऊ। हे वेदीका सेवक हो, विलाप गर। हे परमेश्वरका सन्तान हो, घाँग्रो लगाएर रात बिताऊ, किनभने तिमीहरूको परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएको छ।
योएल 1:14 र 15 मा यस्तो लेखिएको छ, उपवासको दिन ठहराऊ, महासभाको घोषणा गर, बुढा प्रधानहरू र देशका सबै बासिन्दाहरूलाई परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा भेला गर र परमप्रभुलाई पुकार, अनि त्यो दिनको निम्ति हाय, किनकि परमप्रभुको दिन नजिक आएको छ, अनि त्यो दिन सर्वशक्तिमानबाट विनाश झैँ आइपर्नेछ।
योएल 2:5, 6, 7मा यस्तो लेखिएको छ, रथहरूमा कुदिएको आवाज झैँ तिनीहरू पहाडतिर कुद्नेछन्, झिजामिजाहरू आगोमा जलेको राप झैँ र पन्थीमा बसेको सिपाहीहरू झैँ। तिनीहरूदेखि सबै मानिसहरू भयभीत हुनेछन्। तिनीहरू वीर योद्धाले झैँ आक्रमण गर्नेछ र वीर सिपाहीहरूले झैँ पर्खाल चढ्नेछन्। तिनीहरूदेखि सबै मानिसहरू भयभीत हुनेछन् र आफ्नो पन्थी नबिगारिकन तिनीहरू एउटै पन्थीमा हिँड्नेछन्।
योएल 2:11 र 12 मा यस्तो लेखेको छ, अनि परमप्रभुले आफ्नो सेनाहरूको सामु आफ्नो स्वर सुनाउनुहुनेछ, किनभने परमप्रभुको सेना अति ठुलो छ, किनकि उहाँ शक्तिशाली हुनुहुन्छ जसले आफ्नो वचन पुरा गर्नुहुन्छ। किनभने परमप्रभुको दिन महान र अति भयानक हुन्छ, यसमा को टिक्न सक्छ? यसै कारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै, रुँदै र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले कहाँ फर्क।
योएल 2को 21 र 22मा यस्तो लेखिएको छ, ए देश, नडरा, निश्चय नै परमप्रभुले ठुला ठुला कामहरू गर्नुहुनेछ। ए जमिनका पशुहरू हो, नडरा, निश्चय नै परमप्रभुले उजाड खर्कहरू हरिया बनाएका छन्। नेभाराको बोट र दाखको बोटले फलहरू उमार्नेछन्।
योएल 3को 15 र 16मा यस्तो लेखिएको छ, सूर्य र चन्द्रमा अँध्यारो हुनेछन्, ताराहरूले आफ्नो चमक दिने छैनन्। अनि परमेश्वर सियोनबाट गर्जनुहुनेछ र यरूशलेमबाट आफ्नो स्वर सुनाउनुहुनेछ। अनि आकाश र पृथ्वी हल्लनेछन्, तर परमप्रभु आफ्नो प्रजाका शरणस्थान र इस्राएलीहरूको किल्ला हुनुहुनेछ।
योएल 3को 17 र 18मा यस्तो लेखेको छ, अनि त्यो दिन यस्तो हुनेछ, पहाडहरूले नयाँ दाखमद्य चुहाउनेछ, डाँडाहरूमा दुध बहनेछ र यहूदाका नदीनालाहरूमा पानी बहनेछ र परमेश्वरको भवनबाट एउटा धारा निस्किनेछ, जसले सित्तीम सिँच्नेछ। अनि यहूदाको घरानाको अत्याचारले गर्दा मिश्र उजाड बन्नेछ र एदोम एउटा उजाड उजाड स्थान बन्नेछ, किनकि तिनीहरूले उनीहरूको निर्दोषलाई हत्या गरेका छन्। धन्यवाद।
Subscribe to channel and click on bell icon for new video.
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।